युके अप्लाई गर्ने भनिसकेपछि धेरै स्टुडेन्टको कन्सर्न के पनि हुन्छ भने सर मैले ग्रेजुएसन भइसकेपछि आफ्नो रिलेटेड फिल्डमा काम पाउँछु कि पाउँदिनँ, म त्यहाँ सस्टेन हुन सक्छु कि सक्दिनँ भन्ने क्वेरिजहरू त हामीले धेरै नै पाउँछौँ। त्यही क्वेरिजलाई एड्रेस गर्न आज म तपाईँहरू सामु University of Law as a option रहेको छु, जसमा तपाईँहरूले आफ्टर the course completion यानि कि तपाईँले कोर्स कम्प्लिट गरेको 9 मन्थसम्म पनि तपाईँले आफ्नो रिलेटेड फिल्डमा काम पाउनु भएन भने तपाईँले आफ्नो पढेको ट्युसन फी 50% क्यासब्याक र अरू कुनै पनि मास्टर डिग्री पढ्न चाहनुहुन्छ भने उक्त मास्टर डिग्रीमा तपाईँहरूले 50% स्कलरसिप पाउनुहुन्छ। सो भएन त यो तपाईँहरूलाई एकदमै गुड न्युज। सो कोही पनि स्टुडेन्टलाई अझै पनि युके अप्लाई गर्दाखेरि आफ्नो रिलेटेड फिल्डमा कामहरू पाउँदिनँ भन्ने एकदमै डर छ भने तपाईँहरूले युनिभर्सिटी अफ लमा आफ्नो एप्लिकेसनहरू अगाडि बढाउन सक्नुहुन्छ, किनकि यसको अबको इन्टेक भनेको जनवरी इन्टेक हो, प्लस लोकेसनहरू युकेमा 9वटा डिफ्रेन्ट सिटीहरूमा यसको लोकेसनहरू अभाइलेबल छ। स्कलरसिप तपाईँले 4000 सम्म क्लेम गर्न सक्नुहुन्छ, प्लस तपाईँले आइएल्स वेभरको अप्सन पनि पाउनुहुनेछ। यानि कि यदि तपाईँहरूले ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ नेपालमै अथवा तपाईँले युके एफिलिएटेड डिग्री पढ्नु भएको छ भने तपाईँले विदाउट आइएल्स थ्रु एमओआईबाट पनि आफ्नो एप्लिकेसनहरू अगाडि बढाउन सक्नुहुन्छ। र तपाईँहरूलाई युनिभर्सिटी अफ लको बारेमा थप जानकारी दिन मन छ भने प्लिज do visit KIC, किनकि म सदा चाहिँ भन्छु युके भनेकै KIEC।
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि। KIEC।